Okay, so part 2 question number हाम्रो 7 मा थियौँ हामी, right? So alright, let's get it done. Question number 7 एकदमै इजी छ। क्वेसन नम्बर 7 मा के छ भन्दाखेरि स्पेसल कुरा चाहिँ जस्ट यहाँको सेल्स रेभेन्यू भनेको चाहिँ सेल्स भ्याल्युको कमिसन छ। जस्ट यो कमिसनवाला क्वेसन हो हैन। कमिसन यस्तो छ, कस्तो छ भन्दाखेरि सेल्स भ्याल्यु यो भयो, राइट? सेल्स भ्याल्यु योको 3% अफ सेल्स भ्याल्यु यो चाहिँ रेभेन्यू अर्निङ्स हो। यो चाहिँ सेल्स छुट्टै भए पनि रेभेन्यू अर्निङ्स छुट्टै हो। लाइक अरू कम्पनीले अथवा त्यो कम्पनीले XYZ कम्पनीले चाहिँ कार सेल गरेको बापत कमिसन पाउने भन्ने कुरा हो हैन, अरू केही पनि हैन। त्यसपछि त्यही है Q1 मा यी 3 थर्ड यति लाख्सको यति यति भनेर त्यसरी सेल्स रेभेन्यू निकाल्छौँ। सेकेन्डमा direct cost divided by 1 lakh गरेर लाखमा कन्भर्ट गरेको, डाइरेक्ट कस्ट डिभाइडेड बाई यसरी लाखमा कन्भर्ट गरेको, किनभने सबै फिगर लाखमा छ, त्यही भएर चाहिँ लाखमा लगेको इजी हुन्छ क्यालकुलेसन भनेर। अनि त्यसपछि indirect cost on the basis of ratio, कुन चाहिँ रेसियो भन्दा physical units, car, policy, loan कतिको सेल भएको छ त्यही अनुसारको रेसियोमा। इजी छ। क्वेसन नम्बर 8 मा जाउँ अब चाहिँ। सो क्वेसन नम्बर 8 मा खास केही पनि छैन। वर्क कस्ट जुन छ नि दुईवटा पर्सेन्टेजमा लिने, 30% र 100% को युनिट्स लिने हैन। 30,000 युनिट्स र 1 लाख युनिट्स हुन्छ। अनि त्यो यसको दुईवटाको युनिट्स लिइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि त्यही अनुसारको गर्ने। अनि स्पेसल कस्ट भन्ने रहेछ, यो चाहिँ 100% युनिट्समा चाहिँ स्पेसल कस्टहरू हाल्नुपर्ने रहेछ। यहाँ छ हैन स्पेसल कस्टहरू, अनि त्यो हालेपछि लिने रहेछ। अनि यहाँ जस्तै कि यहाँ धेरै पर्सेन्टेज लेभल छ नि त युनिट्सको हैन, 30 र 100 मात्र लिने, किनभने यहाँ it can market 100%, it can market 30% of A भनेर तिनीहरूको इन्फर्मेसन दिएको, अरूको इन्फर्मेसन दिएको छैन। सो हामी त्यो दुइटा कम्पेयर गर्छौँ। अन्त डिसिजन के हुन्छ भन्दा sell 100% output at reduced rate of 500 by selling incurring special cost भनिसकेपछि यो हामी 100% आउटपुट चाहिँ सेल गर्छौँ। यसमा हामीलाई धेरै फाइदा छ, 1 लाख समथिङ, 1 लाख पनि होइन, यो कति बेसी नै छ होइन, 1 करोड हो क्या, 1 करोड 4 लाख त्यो छ, त्यही भएर त्यो हुन्छ। त्यसपछि क्वेसन नम्बर 9 मा जानुभन्दा अगाडि चाहिँ format of cost sheet, cost सिटको format चाहिँ दुई टाइपको हुनसक्छ भन्ने टाइपको लाग्यो, एउटा डिटेल र एउटा समराइज। यो त just which one to choose भनेर क्वेसन अनुसार त्यो हामीले उ गर्नलाई मात्र हो। सो के पनि छैन, इजी छ। डिटेलमा के भन्दाखेरि ओपनिङ क्लोजिङ दिएको छ, फिनिस गुड्स होइन, त्यो दिएको छ भने भ्यालुएसन रुल अप्लाई हुने भयो, राइट? सो त्यो भइसकेपछि चाहिँ हामी डिटेल गर्नेवाला छौँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ so I guess finish goods भनेको छ होइन, फिनिस गुड्स भनेको छ, यसमा WIP work in प्रोग्रेसहरू छ भने चाहिँ पर्छ डिटेल भनेर भनेको छैन। सो I guess WIP वाला भयो भने पर्दैन होला, बट I'm not sure है, कन्फर्म that. अनि त्यसपछि when certain costs are based on stages, obviously fixed factory overhead अनि एडमिन ओभरहेड चाहिँ अब जस्ट 20% of prime cost rate, 10% of factory cost यस्तो छ भने डिटेल चाहियो होइन, किनभने एउटा स्टेज पछि अर्को स्टेजको निकाल्न मिल्छ होइन। यो समराइजमा चाहिँ cost plus profit plus sales, यो त एकदमै इजी भइहाल्यो। अर्को भनेको सेल्स रेभेन्यू माइनस कस्ट गरिसकेपछि नि प्रफिट आउँछ। यो चाहिँ पर्सेन्टेज प्रफिट चाहिँ पर्सेन्टेज अन कस्ट अथवा पर्सेन्टेज अन सेलिङ प्राइस दिएको बेला चाहिँ यो कस्ट प्लस प्रफिट गर्ने, नत्र अर्को चाहिँ सेल्स रेभेन्यू माइनस कस्ट गरेर गर्दा हुन्छ। क्वेसन नम्बर 9 पनि इजी छ, केही पनि छैन त्यस्तो खासै। क्वेसन नम्बर 9 मा, सो क्वेसन नम्बर 9 मा चाहिँ ओके के छ भन्दाखेरि डाइरेक्ट लेबरको क्यालकुलेसन गर्दाखेरि चाहिँ हैन, डाइरेक्ट लेबरको क्यालकुलेसन गर्दाखेरि चाहिँ 15,000 आवर्स छ अरे, त्यसमा चाहिँ 75% चाहिँ नर्मल हो र 25% चाहिँ दिएको छ नि, अलिक देखेको रहन्छ, अलिकति गाह्रो पर्ने भयो त्यसरी त हैन। सो 75% चाहिँ नर्मल रे, अनि त्यसपछि 25% चाहिँ के भन्दाखेरि हाम्रो 25% चाहिँ हाम्रो क्याप ओटी आवर्स ल, त्यो भइहाल्यो। So yes, okay, so 75% र 25% को सेग्रिगेसन छ हैन। अनि यहाँ भनिसकेपछि 15,000 आवर्स यहाँ देखिरहेछ, राइट? 15,000 आवर्स के।
सो त्यही हो हैन, यो सेग्रिगेसन भइहाल्यो, बुझिहाल्यो। त्यसपछि प्रफिट भनेको 25% of capital employed, capital employed भनेको fixed capital plus working capital भनेर दुईवटा एड गरेर गर्ने। सेल्सलाई एक्स मानिदिने अनि त्यो 20% अफ एक्स चाहिँ फिक्स्ड वर्किङ क्यापिटल भनेर भनेको छ। भनिसकेपछि 20% अफ सेल्स चाहिँ वर्किङ क्यापिटल भनेर क्वेसनले दिएको छ भनिसकेपछि देखिरहेछ राइट। हो, सो दिएको छ भनिसकेपछि हो त्यही गर्छौँ अनि त्यहाँबाट एक्सको भ्याल्यु निकालेर सेलिङ प्राइसको भ्याल्यु निकाल्छौँ। क्वेसन नम्बर 9 पनि इजी। क्वेसन नम्बर 10 पनि इजी छ भनेर लेखेको छु है। So let's see question number 10 को क्वेसन स्पेसल यहाँ छ। क्वेसन नम्बर 10 मा केही पनि छैन, प्रफिट आफ्टर ट्याक्स रहेछ, प्रफिट बिफोर ट्याक्स बनाउने कसरी, यही हो फर्मुला, PAT by 1 minus tax गरिदिने आइहाल्छ हैन। यहाँ के छ भन्दाखेरि जस्तै कि प्रफिट जुन चाहिँ यो कस्ट अफ सेल्समा एड गर्छौँ नि हामी, प्रफिट बिफोर ट्याक्स हुन्छ त्यो जहिले पनि, अनि सेल्स आउँछ नि लास्टमा हो। अब त्यो प्रफिट बिफोर ट्याक्स भनेको 8% अफ क्यापिटल इम्प्लोइड रहेछ, अनि त्यो भनेको 1 divided by 1 minus tax गरिसकेपछि चाहिँ बिफोर ट्याक्स आउँछ। अनि त्यसरी आइसकेपछि this cost of sales plus profit equals to sales गरिसकेपछि चाहिँ अनि सेलिङ प्राइस अथवा योहरू एक्सको भ्यालु आइसकेपछि अनि यिनीहरू आउने नै भयो हैन। ठिक छ, क्वेसन नम्बर 10 पनि इजी। क्वेसन नम्बर 11 पनि इजी भनेर लेखेको रहेछु। क्वेसन नम्बर 11 मा चाहिँ के छ भन्दा, ओके गाइज, अब हाम्रो क्वेसन नम्बर 11 को के छ त क्वेसन स्पेसल भन्दाखेरि एकदमै इजी छ है। So basis of apportioning common कस्टमा हैन, पोलिस र टिन दुईटाको अपर्सनको कुरा छ हैन, अपर्सनमेन्टको कुरा छ। सो क्वेसनले के भनेको छ भन्दाखेरि क्वेसनले चाहिँ यहाँ हामीलाई the cost of raw material for brown polish is 10% higher than for black. Cost of raw material for brown polish is हैन, र मटेरियल भनेको यो दुईटा पऱ्यो, is 10% higher भनेर भनेको छ हैन। But there is no difference in cost of tins. ए यसमा चाहिँ डिफरेन्स छैन रहेछ अरे, नो डिफरेन्स हैन। अनि the cost of raw material for brown polish, raw material भनेको यही 2,46,000 हो। अब यो भनेको 10% हायर भनिसकेपछि 1:1.1मा त हो, तर त्यो मात्र होइन, युनिट्स पनि त हेर्नु पऱ्यो। कस्ट अफ त्यो चाहिँ किन भन्दाखेरि चाहिँ कस्ट हो नि त, कस्ट चाहिँ 10% हायर भनेको हो नि त, न कि त्यसलाई 1:1.1मा गर भनेको होइन नि त। कस्ट हायर हो 10% भनेको 75,000 टिन्सको जति लाग्छ हुन्छ त पर युनिट त्यो चाहिँ यतापट्टि ब्राउन पोलिसको लागि चाहिँ 10% हायर लाग्छ भनेपछि 75,000 times 1 is to 25,000 into 1.1 गर्नु पऱ्यो। किनभने र मटेरियल 2,46,000 छ, त्यो त सबैको कस्ट हो, त्यो त 1 लाख युनिट्सकै कस्ट हो होइन, 1 लाख टिन्सकै कस्ट हो होइन त। यस, अनि त्यसपछि चाहिँ अर्को भनेको एडमिन कस्ट हो। एडमिन कस्टमा यहाँ के भनेको छ भन्दा admin cost is in line with selling and selling overhead since dealt by sales units रे। के भनेको छ भन्दा admin and selling overhead is absorbed at uniform rate per tins of polish sold भनेर भनेको छ। पोलिस सोल्डसँग चाहिँ युनिफर्म रेट पर टिन्समा चाहिँ एडमिन कस्ट लाग्छ, सेलिङ कस्ट लाग्छ भनेपछि एडमिन र सेलिङ कस्ट जुन छ नि यो 72,000 टिन हो। अब प्रड्युस गरेको 75,000 हो, तर हामीले सेल गरेको त 72,000 मात्रै हो, अनि यतापट्टि चाहिँ 30,000 सेल गरेको छौँ होइन। अब त्यसरी यसलाई चाहिँ के गर्ने भन्दाखेरि admin and selling overhead collectively दिएको नि 1,02,000, 1,02,000लाई चाहिँ माथि नघटाइकन सँगै दिएको छ नि त, सँगै दिएको हुनाले तलै कस्ट अफ गुड्स सोल्ड पछि हो त्यसरी अहिलेको जसरी बाँड्ने। अनि हाम्रो कस्ट पर टिन निकाल भनेको छ, cost per tin cost of sales per tin आउने भयो, न कि म्यानुफ्याक्चरिङ कस्ट पर टिन आउने भयो, किनभने एडमिनलाई त हामीले सेग्रिगेट गर्न सक्दैनौँ भनिसकेपछि अनि माथि हाल्न मिलेन होइन, माथि हाल्न मिलेन, त्यही भएर हामीले तल हालेका छौँ। तल हालिसकेपछि कस्ट पर युनिट जुन आएको छ नि 9.6 र 10.24, यो चाहिँ cost of sale per tin हो।
So question number 11 पनि इजी छ, त्यति हो। क्वेसन नम्बर 12 पनि इजी नै छ। क्वेसन नम्बर 12 को क्वेसन स्पेसल के छ भन्दा अब त्यसलाई चाहिँ क्वेसन नम्बर 12मा खासै केही पनि छैन, कम्पेयर गरेको छौँ हामीले क्वेसन नम्बर 11सम्म। क्वेसन नम्बर 11मा चाहिँ प्रोडक्सन युनिट्स निकाल्नु पर्ने थियो। Production units would be balancing figure, whereas in question number 12 sales units are balancing figure. And then the next one is opening stock rate was not given in question number 11, that is why no valuation rule was applied. But in question number 12 we need to apply valuation rule because opening stock rate is given, which basically means that current production and opening stock are valued, have different rates, so valuation rule will apply. And what's written here in the question is the closing stock should be valued at cost of production, which basically means that the closing stock will be residual out of this year's production, which basically means that we are following FIFO method of valuation. And then the next one is admin overhead was merged with selling overhead, selling and distribution overhead in question number 11, but in question number 12 we have to deal admin overhead separately. All right, we have to treat the admin overhead separately. So यहाँ चाहिँ if cost of production अथवा cost of product निकाल भनेको भए चाहिँ हामीले cost of production, cost of product like त्यो हुन्छ त production divided by product गरेर यो निकाल्न सक्थ्यौँ क्या। Cost of sale per tin भन्दा पनि cost of manufacturing cost per tin पनि निकाल्न सक्थ्यौँ, जुन चाहिँ यसलाई हामीले त्यो निकाल भनेको छैन, हामीलाई के निकाल भनेको छ भन्दा सेलिङ प्राइस निकाल भनेर भनेको छ। सो क्वेसन नम्बर 11मा सेलिङ प्राइस चाहिँ दिएको थियो, राइट। एन्ड then हामीलाई प्रफिट अथवा प्रफिट पर युनिट कति हो भनेर सोधेको थियो। यहाँ चाहिँ profit percentage given, selling price कति भनेर यो निकाल्न सकिहाल्छ। Not that hard है, इजी छ एकदमै। अपर्सनिङ अफ डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर। सो अघि जसरी नै उ गर्ने हो, बाँड्ने हो। र यो जुन चाहिँ युनिट्स छ नि, अघि हामीले युनिट्स युज गरेका छौँ नि यहाँ 75,000 युनिट्स र 25,000 युनिट्स, यो चाहिँ जहिले पनि प्रडक्सन युनिट्स हो। किन? किनभने डाइरेक्ट मटेरियल अनि डाइरेक्ट लेबर अरू त छ नि, जुन छ नि त्यो त योपालि प्रड्युस हुन लागेको युनिट्समा लाग्ने हो नि त होइन। युनिट्स कति प्रड्युस हुन्छ त्यो अनुसार डाइरेक्ट मटेरियल लाग्ने हो, न कि अब जस्तै कि 270,000 युनिट्स प्रड्युस गरेको छौँ, न कि अब प्रडक्सन युनिट्स क्वेसन नम्बर 12मा ए न कि अब sales units 2,60,000 sales units हाल्यो भने हाम्रो रङ हुन्छ, किनभने यो डाइरेक्ट मटेरियल हो, ठिक छ। अलवेज प्रडक्सन युनिट्स, त्यति हो। क्वेसन नम्बर 12 पनि इजी नै छ है।